प्रश्न नम्बर 1। सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको विक्रम सम्वत 2058 साल। प्रश्न नम्बर 2। सशस्त्र प्रहरी बल स्थापनाको लागि गठित सुझाव समितिको संयोजकको नाम के हो? यसको उत्तर रहेको खेमराज रेग्मी। प्रश्न नम्बर 3। सशस्त्र प्रहरी बल स्थापनाको लागि तत्कालीन गृह सचिव खेमराज रेग्मी संयोजकत्वमा गठित 7 सदस्यीय समितिको गठन कहिले भएको थियो? यसको उत्तर रहेको विक्रम सम्वत 2056 10 महिना 27 गते। प्रश्न नम्बर 4। सशस्त्र प्रहरी बलको प्रथम संगठन प्रमुखको नाम के रहेको छ? यसको उत्तर रहेको स्व कृष्ण मोहन श्रेष्ठ। प्रश्न नम्बर 5। सशस्त्र प्रहरी बलको प्रथम संगठन प्रमुखमा स्व सशस्त्र प्रहरी महानिरीक्षक कृष्ण मोहन श्रेष्ठको पदस्थापन कहिले थियो? यसको उत्तर रहेको 2057 माघ 19 गते। प्रश्न नम्बर 6। सशस्त्र प्रहरी बलको पहिलो प्रधान कार्यालयको स्थापना कुन स्थानमा गरिएको थियो? यसको उत्तर रहेको राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज। प्रश्न नम्बर 7। हाल सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कुन स्थानमा रहेको छ? 6। यसको उत्तर रहेको हल्चोक काठमाडौँ। प्रश्न नम्बर 8। सशस्त्र प्रहरी सेवामा राजपत्राङ्कित पद श्रेणी कतिवटा रहेको छन्? यसको उत्तर रहेको 4वटा। प्रश्न नम्बर 9। सशस्त्र प्रहरी सेवामा राजपत्र अन्वित पद तथा श्रेणी कतिवटा रहेको छन्? यसको उत्तर रहेको 4वटा। प्रश्न नम्बर 10। सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सेवाको राजपत्राङ्कित श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? यसको उत्तर रहेको विशिष्ट। प्रश्न नम्बर 11। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? यसको उत्तर रहेको विशिष्ट। प्रश्न नम्बर 12। सशस्त्र प्रहरी नायब महानिरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? प्रश्न नम्बर 13। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? यसको उत्तर रहेको प्रथम। प्रश्न नम्बर 14। सशस्त्र प्रहरी उपरीक्षक सशस्त्र प्रहरी सेवाको श्रेणीहरूमध्ये कुन श्रेणीमा पर्छ? यसको उत्तर रहेको प्रथम।